यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्छ। शाहीजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू आज शान्ति प्रक्रिया निष्कर्षमा पुगेको दिन भनेर हिजोको दिनलाई सम्झन सक्नुहुन्छ?
हो, हिजोको दिन एउटा ऐतिहासिक चाहिँ दिन चाहिँ हो, हामीले त्यो ढङ्गले लिएका चाहिँ छौँ, किनकि नेपालको लामो शान्ति प्रक्रिया अल्झिएर चाहिँ रहेको चाहिँ थियो। हिजो सबै राजनीतिक दलहरू चाहिँ एक ठाउँमा आएर फेरि पनि शान्ति प्रक्रियाको अन्तिम टुङ्गो लाउने एउटा महत्त्वपूर्ण विधेयकमा सबै एक ठाउँमा आएर पास गर्नु यो एउटा ऐतिहासिक चाहिँ हो, महत्त्वपूर्ण चाहिँ हो।
होइन, तपाईँलाई धेरै कुरा थाहा छ हाम्रो देशको शान्ति प्रक्रियाको कुरा गर्दाखेरि। अब प्रचण्डले पनि हिजो भन्नुभयो शान्ति प्रक्रिया विश्वव्यापी रूपमा नेपालको कुरा गर्दाखेरि एउटा नमुनाको हो भनेर भन्नुभयो भने होइन, विश्वव्यापी रूपमा एउटा राम्रो सन्देश गएको छ भन्ने उहाँको तर्क आयो। अमेरिकाले पनि, संयुक्त राष्ट्रसङ्घले पनि अथवा अन्य मित्र राष्ट्रहरूले पनि र युएले पनि, तपाईँलाई थाहा छ होइन, धेरैले यसलाई समर्थन गरेका छन् र युरोपियन युनियनले पनि स्वागत गर्यो। तपाईँ के भन्नुहुन्छ, विश्वव्यापी रूपमा अब नेपालबाट एउटा सन्देश गयो त, अब नेपालमा दिगो शान्ति स्थापना भयो त?
हो, अब आम नेपाली जनताहरूमा पनि र अन्तर्राष्ट्रिय जगतमा पनि के थियो भने अब नेपालको शान्ति प्रक्रिया पूर्ण रूपमा चाहिँ टुङ्गिएको चाहिँ छैन र केही काम चाहिँ बाँकी छ, त्यो पनि फेरि महत्त्वपूर्ण काम चाहिँ बाँकी चाहिँ छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको यो अझै महत्त्वपूर्ण पक्ष चाहिँ यो शान्ति प्रक्रियाभित्रको। यदि अब त्यो कुरालाई हामीले ध्यान दिएनौँ, महत्त्व दिएनौँ र त्यसलाई समयमै टुङ्ग्याउन सकिएन भने भोलि देशमा फेरि द्वन्द्व निम्ति हुने, अशान्ति सिर्जना हुने र नेपालमा अशान्ति चाहने शक्तिहरूले त्यसलाई नै एउटा मसला चाहिँ बनाएर, साधन चाहिँ बनाएर फेरि पनि देशमा अस्वस्थ पार्लियामेन्टतिर शक्ति केन्द्रहरू चाहिँ चलखेल चाहिँ गर्न सक्छन् भन्ने हिसाबले सबै नेपालप्रति चिन्ता गर्ने, नेपालको भलो चिताने सबै शक्ति केन्द्रहरूको चिन्ता चाहिँ थियो। र हिजो हामीले त्यो सम्पन्न गरिसकिसकेपछि सबैमा अब विश्वास नै छ नेपालमा शान्ति प्रक्रिया अब कम्प्लिटली पुरा चाहिँ हुन्छ भन्ने कुरामा।
अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो भनेर नेताहरूले भनिरहँदाखेरि पीडितहरूलाई न्याय चाहियो क्या, तर यो विधेयकले, टिआरसी विधेयक त पारित भयो प्रतिनिधि सभाबाट, पीडितलाई न्याय दिन्छ महेन्द्रजी?
अब यो त अहिले पनि तपाईँले चाहिँ हेर्नुभयो भने थुप्रै अन्तर्राष्ट्रिय उदाहरणहरू चाहिँ छन्। धेरै देशमा चाहिँ संविधान चाहिँ छैन, तर ती देशहरू व्यवस्थित ढङ्गबाट चलिरहेका चाहिँ छन्। धेरै देशहरूमा चाहिँ कानुन पनि चाहिँ छैन, तर ती देशहरू चलिरहेका चाहिँ छन्। धेरै देशहरूमा प्रहरी छैन, कारागारहरू चाहिँ, जेलहरू चाहिँ छैनन्, होइन, ती देशहरू चलिरहेको। त्यसो भएले मुख्य कुरा त हाम्रो नियतमा भर पर्ने कुरा हो कि हामीले मुख्य गरी नेतृत्वले, सरकारको नेतृत्वले चाहिँ काम कसरी गर्छ भन्ने कुरा नै मुख्य कुरा हो। पोजिटिभ सोच भयो नेपालमा स्थायी शान्ति कायम गर्ने, सबैलाई चाहिँ न्याय दिने, अन्यायमा कसैले पनि नपार्ने। न्याय दिने भनेको पीडित पक्षलाई चाहिँ चित्त बुझाउने हो कि खुसी पार्ने कुरा हो। जो उसले गर्ने कुरा, उसले गर्ने फैसलाबाट ऊ खुसी होस्, यो पार्ने कुरामा चाहिँ सरकार नै लाग्नुपर्छ। सरकारको महत्त्वपूर्ण भूमिका, प्रमुख भूमिका चाहिँ रहन्छ यसमा।
होइन, अब सरकारले कस्तो भूमिका निर्वाह गर्छ त्यो हेर्न बाँकी छ होइन।
सरकारले फेरि
टिआरसी विधेयक त पारित भयो होइन, अब आयोगहरू कस्तो बन्छ त्यतातिर तपाईँहरूको बढी फोकस छ होइन, ध्यान छ।
हो, त्यो मैले त्यो भएन सरकारको नियतमा भर पर्ने कुरा हो क्या, जसले गर्दा अहिलेको सरकार, वर्तमान सरकारले सरकार नेतृत्व गरेका चाहिँ छ। यो सरकार भोलि लामो समय यही सरकार रहिरहन्छ भन्ने छैन, यसको ठाउँमा अर्को सरकार चाहिँ आउला। जुनसुकै व्यक्ति सरकारको नेतृत्व गर्न आइपुग्छ उसको नियतमा भर पर्ने कुरा हो, उसको नियत के राख्छ भन्ने कुरा मुख्य कुरा हो। यसलाई अझै बल्झ्याउने, लम्ब्याउने, अस्वस्थ सिर्जना गर्ने, पीडित पक्षहरूलाई उचाल्ने तिर चाहिँ लाग्यो भनेपछि यसले फेरि अशान्ति मचाउँछ। यसले के गर्नु पर्यो भन्दाखेरिमा मेलमिलापकै कुरा मुख्य कुरा हो। मेलमिलापका लागि पीडित पक्षले के गर्दा चाहिँ उसले मान्छ, के गर्दा ऊ खुसी हुन्छ, ऊ न्यायको प्रत्याभूति गर्छ, त्यो कुरामा चाहिँ लाग्नु पर्यो, होइन। जस्तै पीडित पक्षले आजीवन कारावार मात्रै उसले सजाय सुन्दा खुसी हुन्छ भन्ने कुरा चाहिँ छैन। अर्को कुरा पैसा दिएर मात्रै खुसी हुन्छ भन्ने कुरा होइन। खुसी त हामीले बुझाउने कुरा न हो, चित्त बुझाउने कुरा हो। कुन अवस्थामा, कस्तो अवस्थामा, कुन परिवेशमा घटना चाहिँ घट्यो, घट्न पुग्यो, होइन भन्ने कुराका बारेमा, यसका बारेमा अलिकति कुरा चाहिँ बुझायो भनेपछि यो बाध्यता चाहिँ थियो, यो परिस्थितिबाट यो चाहिँ घटना चाहिँ घट्न पुग्यो भन्ने कुरा चाहिँ कुरा बुझाउन सक्यो भनेपछि त पीडित पक्ष कन्भिन्स हुन्छन् होइन। पीडित पक्ष कन्भिन्स भयो भने त्यो अनुसार गर्ने फैसला चाहिँ न्याय हो उसको लागि।
होइन, पीडकहरूको छ नि कुरा आइराखेको छ, पीडितहरूको भनाइ के छ नि, अब पीडकहरूलाई उन्मुक्ति नदियोस् भन्ने छ क्या।
हो, त्यो त हो र त्यो त अहिले कानुनले पनि भनेको छ नि होइन। केलाई चाहिँ तपाईँको अहिले हामीले गम्भीर प्रकृतिका चाहिँ घटना चाहिँ भनेर भन्ने, गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटना भने के केलाई भन्ने भन्ने कुराका बारेमा पनि कानुनले प्रस्ट्याएको चाहिँ छ। यी प्रकृतिका चाहिँ घटनालाई चाहिँ हामीले गम्भीर मानव अधिकार उल्लङ्घनका घटना चाहिँ भनेर भन्ने भन्ने कुराको परिभाषित गरिएको चाहिँ छ। हो, ती घटनाभित्र चाहिँ रहेका र पीडकलाई चाहिँ पीडा दिने होइन त्यस्ता व्यक्तिहरूको लागि त हामीले सजाय भनेर तोकिएको चाहिँ छ। त्यहाँ कम्तीमा पनि 25% सजाय अनिवार्य भोग्नै पर्ने भनेको हो। 25को 25 मात्रै भने 25 26 होला, 27 होला, 28 होला, तर कम्तीमा पनि 25% चाहिँ तपाईँको सजाय चाहिँ भोग्नै पर्ने भन्ने कानुनी व्यवस्था चाहिँ छ। त्यसपछि अन्य अब प्रकृतिका घटनाहरूका बारेमा उचित व्यवस्थापनका कुरा पनि उठाइएका चाहिँ छन् त्यहाँ फेरि त्यो जस्तै अब सेना प्रहरीको कुरा चाहिँ भयो। त्यसपछि तपाईँको चाहिँ अब हाम्रा चाहिँ बहिर्गमी जनमुक्ति सेनाका कुराहरू चाहिँ भए देखि लिएर हिजो युद्धकालमा होइन प्रत्यक्ष वा अप्रत्यक्षमा चाहिँ प्रभाव परेर पीडितहरूको हकमा चाहिँ अब उचित चाहिँ न्याय दिने भन्ने कुरा त हिजोको चाहिँ हामीले जुन कानुन चाहिँ हामीले पास गऱ्यौँ त्यसले प्रष्टै खुलाएको चाहिँ छ। त्यसलाई हामीले इमान्दारीका साथ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न सक्ने सक्षम चाहिँ लिडरसिप चाहिँ चाहियो। त्यसको नेतृत्व चाहिँ जस्तै हामीले भोलि आयोग बनाउँछौँ, त्यो आयोगमा कस्तो अघि तपाईँले कस्तो प्रकृतिको मान्छे चाहिँ जान्छ, त्यो क्षमता राख्ने, त्यो दक्षता राख्ने मान्छे चाहियो।
होइन, आयोगमा कस्तो व्यक्ति जान्छ, योग्य सक्षम व्यक्ति जान पर्यो, राजनीतिक पार्टीको कार्यकर्तालाई त्यहाँ लिएर जानु भएन।
हो, भएन भएन, त्यो एकदम मान्छे स्वतन्त्र मान्छे चाहिँ लिनुपर्छ, एकदम निष्पक्ष मान्छे लिनुपर्छ, दण्ड व्यवस्थापन सम्बन्धीको राम्रो अध्ययन गरेको एक्सपर्ट मान्छे चाहिँ हामीले लिनुपर्छ। त्यस्तो व्यक्तिलाई चाहिँ विभिन्न देशका चाहिँ दण्ड व्यवस्थापनका नयाँ नयाँ मोडलहरू चाहिँ छन्, कुन देशमा चाहिँ कसरी चाहिँ दण्ड व्यवस्थापन चाहिँ भयो भन्ने कुराका बारेमा चाहिँ त्यसको पनि राम्रो चाहिँ अध्ययन चाहिँ भएको व्यक्ति चाहिँ हामीले त्यो ठाउँमा चाहिँ लियौँ भने त्यसले त्यही ढङ्गले समस्याको समाधान चाहिँ गर्छ। त्यो नभएर सीमित चाहिँ आफ्नो राजनीतिक कार्यकर्तालाई जागिर खुवाउनका लागि त्यहाँ पठाउने काम चाहिँ भयो भने त्यसले चाहिँ सही हामीले अपेक्षा गरे अनुसारको रिजल्ट उसले दिन सक्दैन, समय मात्रै खेर जान्छ, लम्बिन्छ समय, समयमै फेरि पनि पीडित पक्षले चाहिँ न्याय चाहिँ पाउँदैन। यसमा चाहिँ हामी सबैले विशेष गरी ध्यान दिनुपर्छ। हिजो पनि धेरै विषय चाहिँ त्यही विषयमा केन्द्रित भएर उठेको छ।
होइन, विशेष रूपमा हामीले ध्यान दिनुपर्छ, दिनुको विकल्प पनि छैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हिजो प्रधानमन्त्रीले संसदमा जुन कुरा भन्नुभएको छ नि, संविधान संशोधनको कुरा गर्नुभएको छ नि उहाँले, हामीले संविधान पनि मिलेर ल्याएका हौँ र मिलेरै हामी परिमार्जन गर्छौँ भनेर भन्नुभएको छ र माओवादीलाई म साथमै लिएर जान्छु पनि भन्नुभयो उहाँले। त्यो सम्भव छ? माओवादीले संविधान संशोधन प्रक्रियालाई साथ दिन्छ?
अब उहाँको कुरा चाहिँ असाध्यै मिठा गर्नुहुन्छ, बोल्दाखेरि धेरैलाई हँसाउनु पनि हुनुहुन्छ, उहाँले खुसी पनि पार्नुहुन्छ बोल्दाखेरि। उहाँको चाहिँ बोलाइ र बोलाइ र गराइको बिचको चाहिँ हामीले अन्तर सम्बन्धलाई चाहिँ हेर्ने हो भने एउटा बोल्नुहुन्छ गर्नुहुन्छ अर्को के फेरि के हो। त्यसले गर्दा मान्छेमा अहिले आम नेपाली जनता र अन्तर्राष्ट्रिय जगतमै के चाहिँ छ भन्नुहुन्छ भने उहाँप्रतिको विश्वास चाहिँ गुमेको छ, उहाँले गुमाउनु भएको चाहिँ छ। त्यसो हुँदा हामीले जे गर्ने हो अन्तर्मनले के भन्छ, आत्माले के भन्छ होइन, आफ्नो वृद्धि चाहिँ त उसले विवेकले के भन्छ, त्यो कुरा नै हामीले बोल्नुपर्छ। त्यो भयो भने नेताको विश्वास चाहिँ गुम्दैन, सबैले विश्वास नै गर्छन्। त्यसो भावनाले विगतका उहाँका केही गतिविधिहरू, विगतमा उहाँले खेलेका केही भूमिकाहरू, केही कामहरूले गर्दा हामीलाई विश्वास गर्ने आधार चाहिँ रहँदैन र जनताले पनि विश्वास नै गर्दैन। र फेरि मान्छे हो, मान्छे सधैँ उस्तै हुन्छ भन्ने कुरा चाहिँ होइन। अब अहिले त उमेरको हिसाबले पनि धेरै परिपक्व भइसक्नु भएको छ। नेपालको राजनीतिक समग्र परिस्थितिलाई हेर्दाखेरिमा पनि त्यति सजिलो सहज परिस्थिति अहिलेको परिस्थिति होइन। जस्तै कि बङ्गलादेशले त राम्रो पाठ सिकाइसकेको चाहिँ छ नि होइन। त्यो भावनाले यदि अहिले पनि जनताको जनभावना विपरीत गएर काम गर्ने हो भने, अन्य पार्टीको भावना विपरीत गएर काम गर्ने हो भने, बङ्गलादेशमा पनि त्यत्रो दुई तिहाई बहुमत प्राप्त शक्ति तपाईँको चाहिँ त्यहाँको सरकार पनि गयो त देशै छोड्नुपर्ने स्थिति सिर्जना चाहिँ भयो भने त्यति सजिलो चाहिँ छैन अहिलेको यो परिवेश, यो परिस्थिति भनेको अहिले जनताहरू, अझै नेपालका युवाहरू आक्रोशित छन्, उत्तेजित चाहिँ छन्, जनताको समस्याको समाधान गर्दैनन् र खालि आफ्नो पदका लागि, आफ्नो कार्यकर्ताको चाहिँ पालन पोषणका लागि मात्रै केन्द्रित भएका चाहिँ छन्। देशको चिन्ता छैन, देशका युवाहरूको चिन्ता चाहिँ छैन। अहिले विकास पूर्वाधारको हिसाबले लथालिङ्ग चाहिँ छ, पछि पछि अलग आयोजनाहरू चाहिँ छन्, कता छ सिमेन्टका बोरा कता छन्, सरिएका छन्, लापरवाही चाहिँ भइरहेको छ, समयमा काम सम्पन्न भएको चाहिँ छैन, गरिबीले चाहिँ चरम चाहिँ सीमा नागिसक्यो, सारा युवाहरू बेरोजगार चाहिँ छन्, शिक्षाको अवस्था लथालिङ्ग छ, स्वास्थ्यको अवस्था लथालिङ्ग, देश लथालिङ्ग अवस्थामा चाहिँ छ। यो अवस्थामा पनि देश बनाउने चिन्ता चाहिँ पैदा चाहिँ भएन र साँच्चीकै मैले देश बनाउँछु भन्ने कुराको नयाँ चाहिँ तपाईँको सोच पैदा भएर नयाँ मोडलमा काम गर्न सकेन भने अब त्यति सजिलो छैन देशको नेतृत्व गर्न। हिजोको जस्तो सजिलो परिवेश परिस्थिति अहिलेको चाहिँ होइन। त्यसो भए जटिल परिस्थितिको अगाडि चाहिँ अहिले प्रधानमन्त्री चाहिँ हुनुहुन्छ। त्यसो भए हुनाले उहाँको कार्य सम्पादन के हुन्छ भन्ने कुरालाई नै जनताले मूल्याङ्कन गर्छन्। फेरि त्यो के बोल्नुभयो भन्ने कुराको मूल्याङ्कन गर्दैन जनताले, के गर्नुभयो भन्ने कुरा नै जनताले चाहिँ हेर्ने हो।
होइन, अब जनताले हेर्लान्, जनताका समस्या समाधान गर्न सबै पार्टी एक हुनुपर्छ।
त्यसपछि जनताले निर्णय दिने हो।
तपाईँको पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन भयो, प्रचण्डले सबैलाई मिलाउन सक्नुहुन्छ, जनार्दन शर्माले त हनाइ अब हटाउनुपर्छ, नयाँ पुस्ता ल्याउनुपर्छ, तेस्रो पुस्ता ल्याउनुपर्छ भनेर भन्नुभएको छ पार्टीभित्र, त्यो सम्भव छ?
त्यो त उहाँले उठाउनु भएको कुरा भनेको सङ्गठनको मामिला चाहिँ हो, किनकि अब अहिले कार्य विभाजन चाहिँ गर्नु पर्यो। अध्यक्ष कमरेडलाई बढी जिम्मेवारीको चाहिँ भारी चाहिँ भयो, लोड चाहिँ भयो, अन्य सबै नेता कार्यकर्ताहरू बेरोजगार चाहिँ भए होइन। अब तत्त ठाउँमा सबैले कार्य विभाजन चाहिँ गरौँ, कामको जिम्मा दिएर लागौँ भन्ने कुरा चाहिँ हो। अहिले प्रचण्डको विकल्प अर्को भन्ने कुरा चाहिँ जनार्दन शर्माको पनि होइन। अहिले नेतृत्व परिवर्तन गरेर
तर जनार्दन शर्माको भनाइ के छ भने अब प्रचण्डले पार्टी हाँक्नु हुँदैन, सरकार हाँके हुन्छ भविष्यमा, तर पार्टीको नेतृत्व अर्को पुस्तालाई दिनुपर्छ।
होइन, उहाँले स्पष्टै भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि वैचारिक नेतृत्व, त्यसपछि आएर सरकारको नेतृत्व भनेको समग्र पार्टीको नेतृत्व, वैचारिक विचारबाट गाइडेड चाहिँ पार्टी चाहिँ हो। सर्वोच्च चाहिँ तपाईँको चाहिँ अब प्रचण्ड नै हो। बाँकी अहिले तत्काल चाहिँ सङ्गठन निर्माण गर्नका लागि सङ्गठनको जिम्मा चाहिँ हामीले कार्यान्वयन गरौँ, सबैले जिम्मेवारी दियौँ, तत्त ठाउँको जिम्मेवारी चाहिँ दियौँ र सङ्गठन हाम्रो धेरै कमजोर चाहिँ भयो। अब सङ्गठनलाई चाहिँ बलियो बनाउनका लागि हामी फिल्डमा लागौँ। अहिलेसम्मको समस्या माओवादी पार्टीहरू के हुनुहुन्छ भने खालि सत्ता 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 सत्ता, वडाको कार्यकर्तादेखि केन्द्रको कार्यकर्तामा खालि सत्तामुखी मात्रै चाहिँ भयो। उसले सत्ता बाहेक सङ्गठन बनाउनुपर्छ भन्नेमा पटक्कै लागेन, कोही पनि हामी लागेनौँ। नलागेकै कारणले गर्दाखेरि अहिले सङ्गठन हाम्रो कमजोर हुन पुगेको चाहिँ हो। देशभरि सबै वडा सबै पालिकामा सङ्गठन भएको माओवादी पार्टी अहिले धेरै खुम्चिएर सानो सानो अवस्थामा आइपुग्यो नि। त्यो भावनाले मेन कुरा सङ्गठन विषय हो, सङ्गठन निर्माणमा हामी लागौँ, हामी सबैको कार्यान्वयन चाहिँ गरौँ भन्ने कुरा चाहिँ उहाँको कुरा चाहिँ हो। अरू वैचारिक नेतृत्व, राजनीतिक नेतृत्व, भोलि सरकारको नेतृत्व, समग्र नेतृत्व गर्ने भनेको प्रचण्ड हो। प्रचण्डको विकल्प चाहिँ अहिले तत्काल चाहिँ छैन भन्ने कुरामा माओवादी पार्टीभित्र चाहिँ एकमत चाहिँ छ। यसमा जनार्दन शर्मा चाहिँ स्पष्टै हुनुहुन्छ। खालि उहाँको कुरा के हो भने माओवादी पार्टी कमजोर भयो, पार्टी बलियो बनाऊ, पार्टी बलियो बनाऊ, पार्टी बलियो बनाउनलाई के के गर्नुपर्ने हो, को कोले के के त्याग गर्नुपर्ने हो, म एक नम्बर म त्याग गर्छु, मेरो कारणले गर्दा पार्टी चाहिँ तपाईँ कमजोर भयो भने म त्याग गर्छु, म जिम्मेवारीबाट सामान्य सदस्य भएर बसौँला नि, बसौँ, हामी सल्लाहकार भएर बसौँ। गर्न सक्ने युवाहरूलाई जिम्मा चाहिँ दिउँ, जसले चाहिँ फिल्डमा खट्न सक्छ, जनतालाई समग्र युवालाई विश्वासमा ल्याउन सक्छ होइन, रात दिन खट्न सक्ने व्यक्तिलाई नै फिल्डमा खटायो भने सङ्गठनको प्रगतिमा आउँछ। खालि जिम्मा दिने, काठमाडौँ खाल्डो नछोड्ने, घरमै सुत्ने, घरमै बस्ने, अनि जिम्मामा चाहिँ ठुल्ठुलो लिने जो चाहिँ छ नि भइराखेको अहिले यस्तो अहिलेको सङ्गठनमा जस्ता खाले व्यक्तिले जिम्मा दिएको छ उहाँले सक्नु भएन, नसकेको कुराको रिजल्ट त आइ नै सक्यो भने सक्ने मान्छे चाहिँ खटाएर चाहिँ एकचोटि देशको चाहिँ हामीले समग्र पहल लिने कुरामा चाहिँ लागौँ भन्ने कुरा मात्रै उहाँको कुरा चाहिँ हो। अहिले समग्र चाहिँ स्थायी समितिको बैठकमा पनि त्यही विषय उठ्यो, पदाधिकारीको बैठकमा त्यही विषय चाहिँ उठ्यो र अब फेरि अब हामी केन्द्रीय समितिको बैठकमा हामी बस्दैछौँ, त्यहाँसम्म गइपुग्दा पार्टी एउटा चाहिँ निष्कर्षमा चाहिँ पुग्छ।
Thank you so much Mahendra Bahadur Shaiji, समय दिनुभयो नेपाली भाषालाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो